मेरो जमाना गीत 4 दिनमा आउँछु भन्थ्यो, 2 दिनमा आयो। त्यो घरको चलन जाँदो त्यसले देख्न पायो। माथि माथि फरिया स्याहारेको नाटासित अँगालो मारेको। घर मेरो कहाँ भन्ला अजन्ता र घर, नाम मेरो केशर बहादुर अधिकारी हो थर।
टुक्का पनि निकालेर चाहिँ
यही हो हाम्रो मेरो पालाको चाहिँ गीत।
तपाईँ पाला गीत।
अब अरू
अरू अब सरहरूलाई कसैलाई थाहा छैन होला। बुढी गन्दगी थुनेर बुढी बुझ्नु थुन्ने हजुरलाई थाहा छ? बुढी गन्दगी थुनेर माले माछा मारे दबाएर आएकै कुमाले माछा मारेको ए बुढी नहौ न भर्लाङ्गा तिमी गयौ सबै फर्लाङ्गा। बुढी गन्धक थुनेर माले माछा मारे डराएर कुमाले।
आहा, कस्तो राम्रो शब्द है।
आरुवारको ढल्केर किस्ने सौ नक्कले तिम्रो धन त खोलैले धक्कले। यो त गीत थियो। अब हजुर यस्तै हो गीतहरू। अनि हजुर अब अर्को गीत त के भन्ने र है। अब झनकोटो झनकोटो झै गर्ने बाजा मन परेको मायालाई पाया म त हजुर त्यो पारी गाउँको मेरो माया देउराली पौवैको।
आहा
झनकोटो झनकोटो झै गर्ने बाजा मन परेको मायालाई पाया।
है है,
ल
कस्तो राम्रो गीत है। आमाले गाउनुहुन्छ गीत?
मलाई खोइ के आयो।
म त हजुर डढेलाको ठुटो जस्तो मेरो माया पुर्नेको जुन जस्तो, मेरो माया पुर्नेको जुन जस्तो। जनकोटो जनकोटो झै गर्ने बाजा, जनकोटो जनकोटो झै गर्ने बाजा, मेरो राजा आए नै हुन्छ, मेरो राजा
त्यो त राख्नु न, गाउनु गाउनु।
रवि राजा आए नि हुन्थ्यो नि। जनकुटु जनकुटु झै गर्ने बाजा घन्टी पनि आए नि हुन्थ्यो नि, मेरो रवि राजा आए नि हुन्थ्यो नि।
जस्तो कि आमा योभन्दा पहिला बाले गीत गाउनु भएको थियो कहिले? आज फर्स्टचोटि गाउनुभएको हो? पहिलोचोटि गाउनुभएको हो?
यो त हो जिन्दगी
पहिलोचोटि
आज गीत गाएको यसरी सुनेको थिएन।
भन्ने कुरा।
हो है। बाले गीत गाइरह तपाईँलाई खुसी लाग्यो होला होइन? सुन्न पाउनुभयो नि त जे भए
धेरै यस्तो कहाँ गीत गाउने पनि थिएन नानी, आज कसरी आयो?
हो र? अच्छा, मलाई देखेर हो कि बिचरा खुसी हुनुभयो।
अलिकति जीवन जल पनि थोरै खाएको थिएँ क्या आज,
ए
के गर्ने,
जीवन जल कम भएकाले हो।
होइन, खुसी हुनुभएको होइन, हामीले देखेर हो कि बिचरा। त्यो पालाको गीत।
जमानामा के कस्तो थिए, अहिले बुढी भयो बुढो भयो, छैन केही छैन।
आमालाई के भन्नुहुन्छ? आमालाई के भन्न चाहनुहुन्छ?
के भन्थ्यो अरे बेचारा, यही हो आमा नभएदेखि मलाई कसले खाना दिने, लुगा धोइदिने कसले, नुहाइदिने कसले।
बिचरा
आमालाई त म त हेरविचार गर्नु पर्यो,
माया गर्नु पर्यो होइन?
माया गर्छु नि ल।
गर्नु त परिहाल्यो नि। अब कस्तो भने छोराछोरीको भर भरोसामा उनीहरूकै भाउ बिक्री बढेर किनेर खाइसक्ने छैन, उनीहरूलाई गाह्रो छ। त्यसको आफूले दुःख पाउने सुख पाउने आफूले त्यो आफूमा भर पर्ने हो। नहुने चिजमा पैसा फाल्नु भएन, हुने खाँदा आफूलाई राम्रो जिउमा लाग्ने चिज खानु पर्यो, जतन जगडा सञ्चिता गर्नु पर्यो।
अनि आमा के अरे बाले गीत गाइरहँदाखेरि तपाईँले गीत गाउँछ जस्तो लागेन अहिले? तपाईँले त्यो बेलामा गीत गाउनु भएन पहिला?
मलाई भन्दैछु, मेरो 9 वर्षदेखि छुपा बिमार, यो ठुलो पञ्चायत बाजा बिहे वर्तमान ढ्याङ्ग्रो ठोकेको ठाउँमा त्यस्ता जानु हुँदैन थियो क्या मैले।
ए ए जानुहुन्थेन है। नाच्नु पनि भएन?
अनि नाच्न चाहिँ मलाई आउने, म धेरै उटाङे, धेरै रमाइलो।
ए ए अँ।
अब स्कुलमा 16-17 वर्ष जाहेर खाइयो।
ए अँ।
ल केशव दाईको बुढीलाई ल्याएर नचाउने भने सरले, नाच्न कुन ठुलो हो र सर, नाच्न कुन ठुलो होला सर, नाच्न ठुलो कुरा होइन नि भन्ने।
ए अँ, स्कुलमा पनि। ए अँ।
अनि सरहरूले धेरै माया गर्नुहुन्थ्यो क्या।
ए हजुरलाई पनि बुवालाई पनि?
बाउ त उनीहरूको काखा, उनीहरूकै छोराछोरी जस्तै भइहाल्यो, उनीहरूकै परिवार जस्तो।
हो है।
म चाहिँ त्यहाँ स्कुलभित्र अब नजिकै परिन नि त, अलिक टाढा क्यान्टिन गरियो, अब त्यस्तै हो। वरपर सरसफाइमा हिँड्यो। बाउ चाहिँ त्यही गेटमा ऊ राजा भएर बस्दिने। विद्यार्थीको आमा बाउ टिफिन खाजा नास्ता त्यो सब पैबारा, ब्याङ्कमा पैसा राख्न जाऊ केशव दाई, तिरो तिर्न जाऊ, कर तिर्न जाऊ केशव दाई, सबै ऊ कति विश्वासिलो भएर जाहिर खाएको नि त।
सबै जिम्मेवारी बाले बाले होइन?
तर जे कुराको पनि भोग पुगेपछि म बस्छु खान्छु भन्ने भोग पुगेका दिन जो पनि तपाईँको हाम्रो जसको पनि क्या।
आज हजुर कति वर्षको पुग्नुभयो आमा?
म यो फागुन 9 गतेबाट ठ्याक्कै 65 पुरा पुगेर 66 लाग्यो।
बाबा चाहिँ कति वर्षको पुग्नुभयो नि?
बा अब यो असारबाट 70 पुरा पुगेर 71 लाग्नुहुन्छ।
हो है, 71 वर्ष होइन?
71 लाग्नुहुन्छ।
जस्तो कि अहिले
तर बा मेरो भित्र आत्माले भन्छ क्या, बा 71 वर्षको जस्तो छैन। किनकि 70-71 वर्षका बुढाको न शरीरमा मासु छ, न शरीर अङ्ग गतिलो हुने खाने छ। बिचरा हरेक दुःख पीडा पनि भएको हुनाले पनि होला है, हामीलाई त्यो भन्न त मिल्दैन।
बा त आफै पनि लाउरे होइन?
तर भगवान्का कृपाले मेरा दाजुभाइ भाउजूभरि दिदीबहिनीका सबको आशीर्वाद, मेरा छोरा बुहारी नाति नातिनाको आशीर्वादले पनि होला, हाम्रा बाबुआमालाई हामीले नहेरे पनि ओहो हाम्रा बाबुआमाले क्या हाम्रो इज्जत बचाएर गरेर खानु भएको छ, अहिलेसम्म त हामीलाई दुःख दिएको छैन। मेरो बच्चाहरू पनि त, अब बच्चाहरूले पनि त त्यो सोच्ला नि, सोध्नु पनि पर्छ होइन। तर भोलिको दिन त्यो कस्तो आउँछ के आउँछ त्यो थाहा छैन। अहिलेका लागिलाई हामीले बालबच्चालाई देलान् खाउँला त्यो छैन, आश पनि छैन, उनीहरूले दिन नि सक्दैनन्। हाम्रा पालाको जस्तो भाउ बिक्री भए हेर्थे, मजाले हेर्थे। ऊ बेला पैसा थोरै थियो, पैसा थोरै थियो, धेरै चिज आउँथ्यो। अब अहिले चिजभन्दा पैसा बढी गयो बाबु, 1000 रुपियाँ लिएर जाँदा केही आउँदैन। एक पाकेट नुन, 1 किलो चिनी, एउटा रिचार्ज कार्ड, बिहान र बेलुका तरकारी किन्दाखेरि 1000 रुपियाँ सकिन्छ हेर्नु।
सकिन्छ।
अनि मेरा माइतीले दिएनन्, हेरेनन्, दाजुभाइले सोधेनन्, खोजेनन्, छोराछोरीले त्यो म त उनीहरूलाई त एकदम फलन फुलन आशीर्वाद दिन्छु के कान्छ। हेर्नु जति पनि सक्दो हामी बुढाबुढीको प्रेम माया मिलुमत्तो, आज यो खान मन लाग्यो यो खाउँ, यसरी ल्याउँ, यस्तो छ यति छ, त्यो हाम्रो बच्चाले सुन्यो भने पनि हाम्रो बच्चाले हामीलाई कति आशीर्वाद दिन्छन्, कति शक्तिशाली हाम्रा बाबुआमा हेर उमेर अनुसारले हाम्रा बच्चाले, हाम्रा जो पनि मेरो नाता सम्बन्धी दिदी बहिनी, बहिनी ज्वाइँ, छोरा छोरी सबले भन्नु पनि पर्छ, भन्छन् पनि हेर्नु। तर मलाई खासै त्यस्तो गाह्रो होला यही बुढालाई बिचरा भकर नभएको मिल्दैन बाबु। 72 साल वैशाखमा भैँचालो गयो, आउने पुसदेखि मसँग झगडा गर्दै गाउँ जाँदै, झगडा गर्दै गाउँ जाँदै जानुभयो। अन्त्यमा उहाँलाई त श्रीमती नै चाहिने रहेछ नि त। दैलो मैलो भोको तिर्खो इष्टमित्र राजा देउता, अब त्यो पनि स्वास्नी र श्रीमती, स्वास्नी र कुवास्नी अरे एउटा भनाइ क्या उहिलेको। कुवास्नी परी छोरा मान्छे उँभो लाग्यो, उनले त्यो श्रीमतीको माया स्वास्नीको माया नि पायो, स्वास्नी गतिलो नि भयो, दिन खान इष्टमित्र राजा देउता जो पनि आफ्ना भाइ भतिजा भान्जा भान्जी छोरी चेली जसले सबले मान्छ नि, भएको खाना दिएर मान्छन् नि, त्यति उनलाई फलिफाप राम्रो हुन्छ क्या। र कुवास्नीको फेला परे कसरी यसलाई ऋणमा डुबाउँ, कसरी यसलाई नराम्रो गरौँ, कसरी छोराछोरीबाट थुतौँ, तेरो बाउले हेरेन यो त्यो भनेर मैले छोराछोरीलाई अलिकति नराम्रो पैसाको बारेमा कुरा गरेँ भने उनीहरूको पनि अलिकति मन दुख्छ क्या। अहिले त हामी त्यस्तो त भएको छैन नि त। तैपनि बाउ त अहिले धेरै राम्रो, अति राम्रो।
तन्दुरुस्त होइन?
अनि जेस बाबु सोचे अनुसार ऊ पनि अब अवस्था भयो, उनले पनि मसँग झगडा गर्ने काम छैन।
के अरे कहिलेकाहीँ तपाईँ कामबाट आउँदाखेरि बाल नदेखेर तपाईँ नरमाइलो लाग्छ होला होइन? बालाई पनि त्यस्तै लाग्छ। एकचोटि सोध्नु त एकचोटि बालाई।
अब है
ए बा, अघि म ड्युटीबाट आएँ होइन, ताला लागेको थियो, तपाईँले ताला खोल्नुभयो, अनि कहाँ गएछन् बुढी, कहाँ गएछन् भन्ने आयो क्या आएन दिमागमा?
किनभने काममा गएको छ भनेर भन्यो नि, अब चाहिँ भने अब के
होइन होइन, नदेख्दा नरमाइलो लाग्दैन भने।
भित्र बस्दा बुढी नदेख्दाखेरि नरमाइलो लाग्दैन?
अब नर्मल के लाग्ने र, घरै छोडेर गएको होइन, काममा गएको बुढीलाई के को नर्मल लाग्ने र।
उनलाई पालेको छु नि त मैले मजाले।
अब घर छोडेर गएको होइन, काममा गएको बुढी काममा गएको छैन, काममा गएर आउँछिन् भन्ने पर्ने।
हो।
अब यस्तो छ, मैले यहाँ काठमाडौँ बसेपछि मेरो घरमा गाउँबाट जति मान्छे आए पनि उहाँहरूलाई मैले भोकै पनि राखिनँ, नमिठो पनि खुवाइनँ, राम्रो त गरेँ सबैलाई गरेको छु। अब यस्तै छ, अब के गर्नु त।
त्यो यस्तो हुन्छ,
अब
आमाको माया कतिको लाग्छ, कति लाग्छ?
ल आमा मलाई त एक दिन भएन भेट भएन भने त भातै खानु मन लाग्दैन, माया लाग्छ नि।
रुनुहुन्छ होला।
ल अब माइत गयो भने त के जाने र सल्लाह गरेर जान्छु। अब घरै छोडेर त अहिलेसम्म गएकै छैन। अब माया त लाग्ने कुरो आयो नि, एकछिन नथिए नि माया लाग्छ।
यस्तो भन्नुहुन्छ बच्चा जस्तो क्या, यस्तो भन्नुहुन्छ होइन, छोरो इन्डिया छ, छोरा भाटुङ जाऊ, बुहारी छोरा भाटुङ, छोरी ज्वाइँ छोरी नाति नातिना छन् त्यहाँ जाऊ न, तिमी कति बस्छौ भने म त त्यो उल्टो र सुल्टो मैले बुझ्नु पर्यो।
तर त्यो के आमा, प्रेम भयो भने चाहिँ, माया भयो भने चाहिँ जीवन काट्नलाई पनि सहज हुन्छ होला होइन, सजिलो हुन्छ होला होइन? जस्तो एकअर्कामा प्रेम भयो भने चाहिँ, माया भयो भने चाहिँ होइन?
त्यो यस्तो बाबु, उनको कमाई, उनको धन सम्पत्ति, जग्गा जमिन, घर घडेरी, सुन चाँदी, रुपियाँ पैसा ऊबाट मैले पाएर, ऊबाट म खुसी भएर, उनले धेरै माया दिएर मलाई राम्रोसँगले उनको कमाई खान पाएको भए म मातिएर कतै काहीँ केही भत्को पहिरो गए जस्तो, धिस्को लडे जस्तो हुन्थ्यो कि, बाढी आए जस्तो हुन्थ्यो कि।
होइन, मैले भन्न खोजेको जस्तो कि सुन्नु न। हो।
तर मैले सोध्थेँ कि म सोध्छु अझै पनि, मेरो खुट्टामा म उभिएर गरी खान सकिन्जेली मेरो बच्चाहरूलाई दुःख दिन्न र नराम्रो शब्द पनि बोल्दिनँ। म भए पनि नभए अहिलेसम्म भगवान्को कृपाले मलाई दुःख पुग नपुग मैले खाएको छु होइन, उमेर अनुसारको, आम्दाम अनुसारको होइन। तर जति पनि म सोध्छु सकुन्जेली आफ्ना खुट्टामा आफै उभिएको राम्रो क्या, धर्म कर्म होइन, आफ्नो इज्जत होइन।
हो।
जो पनि मान्छे म भनेर आउँछन् भने ऊ भोकै नजाउन्, तिर्खै नजाउन्। मैले यो टाइममा म भनेर आएँ, यिनलाई यसरी खानिदिनुपर्छ। मेरा माइती मावली दाजुभाइ छोराबुहारीले छोरीले फोन गर्दा आमै बा केही पो भएर पो फोन गरे कि, त्यो आमालाई जति पीडा अरूलाई हुँदैन क्या।
हुँदैन हो।
आमालाई जति छोराछोरीको बालबच्चामा जस्तै गाली गर्ने रिसाउने छोरा बुहारी छोरी ज्वाइँ भए पनि आमा बाउको माया भनेको पृथ्वी पर्वत जस्तै हुने रहेछ क्या।
हो।
त्यो छोरा बुहारीले यो भने, छोरी ज्वाइँले यो भने भनेर त्यो मनमोटाउ आमालाई चाहिँ नहुने रहेछ। अहिले थाहा पाउँदैछु क्या म, प्रसाद जस्तो क्या।
आमाको माया भने स्वच्छ हुन्छ, पवित्र हुन्छ होइन? हो। जस्तो कि बाबा कहिलेकाहीँ बिरामी हुनुभयो भने, हजुरै बिरामी हुनुभयो भने होइन, अब एकअर्कामा साथ सपोर्ट दिन्थ्यो होला नि बिचरा। बाबा नुहाउने बेलामा हजुर आफै होला सबै नुहाइदिनु सबै होइन बाबालाई होइन? के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ?
हजुर
जस्तो बाबा नुहाउनु पऱ्यो भने होइन, हजुरले त होला नुहाइदिने त्यो त गर्ने सबै।
कहाँ अब कमी कमजोरी नै भए उनलाई पनि अब पहिला पहिला पीडा भयो, दुःख भयो भनेका बेला खाना पाएनन्, आमा अर्काले लगो, बाउ मरेर गए, बितेर गए, बच्चा कसको घरमा गए, अरूका बाख्रा हेर्दै घाँस काट्दै के गरे, कसो हुनाले त्यो सानो बाउले आर्मीमा जागिर लगाइदिएको उनको निश्चितमा रहेनछ, छोड्नुभयो।
आर्मीमा जागिर कति वर्ष गर्नुभयो बाबाले?
मुखमा आएको पिल्सिङ 15 वर्ष 9 महिना 15 दिन मुखमा आइसकेको पिल्सिङ उहाँको तकदिरमा थिएन, भगवान्ले हरे।
त्यत्रो गर्नु बिचरा है। न थिएन बिचरा। हो।
र मान्छेले म एउटा कुरा भन्छु, छोरी हो, ज्वाइँ हो, दाजुभाइ हो, भाउजूभाइ हो, दिदीबहिनी हो, कसैलाई पनि घमण्ड र घमण्ड व्यवहार देखाउनु हुन्न। त्यो जति नराम्रो अभाव केही होइन।
हो।
जो मान्छेले घमण्ड गर्छ नि, यो राम्रो काम होइन, यो यस्तो गरे, यसले यस्तो गर्यो भनेर भन्छ नि, त्यो मान्छेले जीवनभरि सुख पाउँदैन। मैले मेरो बाबु नानीहरूलाई दुई चारवटा कुरा भन्यो भने नि, हामीले यो कुरामा गल्ती गऱ्यौँ, मम्मीले यो भन्नुभयो, तर यो मम्मीले भनेको सही हो भनेर उनीहरूले त्यो बुझे भने आमा त हो नि, म जस्तै भए पनि एउटा अनेत्राको त माया हुन्छ नि, आमा हो होइन।
हो। हो।
मेरो बच्चालाई नि माया त छ होला, तर परिस्थितिले गर्दा बाध्यता भए, टाढा परो, फुत्ता आउन पाउँदैनन्। मैले त्यो मन दुखाएको पनि छुइनँ है। तर भोलि मेरो एउटा छोरो छ, केही न केही मेरा छोराले कति बाँच्लिन् र मेरो आमा कति बाँच्ली र बाउ मरेर गयो, मेरो आमा त छ नि, तर भोलि मेरो आमा 4 दिन 1 महिना भयो भने मेरो आमा भनेर मैले राखेँ भने मेरो आमा सरासरी स्वर्ग जानुहुन्छ, मलाई आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद मलाई लाग्यो मेरी आमाको भने मेरी आमासँग बस्न रहर थियो। आमाको पनि स्थिति मेरो नि स्थितिले गर्दा एकै ठाउँ परिवारमा बस्न खुसी रमाएर बस्न भाग्यले नदिएको हो कि होइन, परिस्थितिले नदिएको हो कि, त्यो पनि आमाले पनि बुझ्नु पर्यो, छोराले पनि बुझ्नु पर्यो, बुहारीले पनि बुझ्नु पर्यो। मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो एउटी छोरी छ, दुईटी छोरी छन्। बुहारीले मलाई गाली गरिन् भने पनि दिपा यस्तो भयो त दिपा, त्यो जति उसँग जे बोले मेरो भित्र आत्मादेखि नै खुसी भएर दिपा हेर्नु, ए तँ यस्तो तँ उस्तो म भन्दिनँ, मेरो लागि ऊ भगवान् हुन्। भोलि दुःख पीडा वृद्ध अवस्थामा कोही भएनन् भने मैले यो बुहारीलाई वचन राखेको, माया प्रेम राखेको भनेर होइन। के थाहा बाबु भोलि उता बाहिर निस्क्यो भने पुग्लुको मर्न नि सकिन्छ, त्यो मर्न बाँच्न भने कसैलाई पनि थाहा हुँदैन, देखेर जानेर आएको कोही हुँदैन होइन।
हुन्छ। हो।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ जस मेरो बुढो बाँचिन्जेल चाहिँ भित्र बाहिर यताउता गरे सम्पत्ति नभए इष्टमित्र छन्, सबै दिदी बहिनी छोरा छोरी संसार छन् क्या।
हो। मैले भनेको प्रश्नको
मलाई खुसी त्यसैमा लाग्छ क्या।
उत्तर किन आएन भने जस्तो कि कहिलेकाहीँ तपाईँ बिरामी हुनसक्छ होइन, बाबा बिरामी हुन सक्नुहुन्छ होइन, त्यो बेलामा त एकअर्कालाई सहयोग सपोर्ट गऱ्यो नि त होला नि होइन र? किनभने तपाईँको साथमा छोराछोरी टाढा हुनुहुन्छ नि त बिचरा होइन, कोही विदेश हुनुहुन्छ, कोही कता हुनुहुन्छ होइन।
ए बाबु उहिले मोबाइलको चलन थिएन, अहिले त उही बाँकी नै आएन भने मात्रै फोन गऱ्यो भने ए छोरी मलाई यस्तो भयो, त्यहाँ पल्लो कोठामा घिस्रेर गएर ढोका ढङढङ गऱ्यो भने मलाई यहाँ मासु भात पनि आउँछ, जाउलो पनि आउँछ, तातो पानी पनि आउँछ।
थिएन।
मेरै छोराछोरी नै चाहिन्छ, मलाई दुःख परेको बेला भन्नु हुँदैन। आफ्नो धर्म इज्जत होइन, आफू ओइटोला ओजनदारी भयो भने संसार हुन्छ।
हो। हो, हो।
जब तपाईँ कसैको पनि म अरूको ल्याउने खाने आफ्नो छ तसँग यो छैन, छ छैन, त्यो छैनको बोली छैन छैनमा जान्छ। जति छ धेरै थोरै छ, यति तिमी खाऊ यति म खान्छु, त्यो जति राम्रो के हो होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ बाबु, तर भगवान्का कृपाले ऐया आथो अहिलेसम्म रोग छैन। बोल्दा बोल्दै पुग्लुका जान पाए सबैलाई राम्रो हुन्थ्यो। जब दिसा पिसाब राल सिँगान फोहोर मैला ती बुहारीले अब कि फ्याँकिदिनु पर्यो जिउँदै, त्यो बाँचुन्जेल त स्याहार्नु पर्यो।
हो।
उनलाई पनि घिन लाग्छ होला, मेरो छोरा कानी कति पनि छैन, एउटा सुपुत्र नातिनी जन्मेकी छन् होइन, ती पनि भोलि पढ्लिन्, जवानी होलिन्, विदेश जालिन्, लास्टमा त मेरो छोरा बुहारी मात्रै हुन्। उनको सहारा म 10 वर्ष उनको पासमा गएर म बाँचिदिएँ भने मेरो छोरो परलब्धि भाग्यमानी, बुहारीका पनि आमा पनि बित्नुभयो, सम्धी पनि बित्नुभयो, सम्धिनी पनि बित्नुभयो, बिचरा उनको पनि कोही छैन। मैले गएर मिठो वचन दिएर तातो अलिकति पकाएर उनलाई 2-4 दिन खुवाएँ भने उनको पनि आत्माले आशिक दिन्छ। मलाई चाहिँ किन किन बाबु धेरै नै यो दुःख भएर दुःख भोगेर पनि होला, दुःख भन्ने कुरा त कति भोगियो भोगियो है, दुःख भोगेर पनि होला। मैले चाहिँ जहाँसम्म लाग्छ मेरो छोराबुहारीलाई नराम्रो शब्द नबोलिकन हाम्रो बिछोट होस् है भन्छु क्या, भगवान्को प्रार्थना गर्छु क्या म।
तपाईँको जे होस् सधैँ
न मैले मेरो बच्चाको माया पाएँ, न मेरो बच्चाको कमाइ मैले खाएँ, न मेरो कमाइ मेरो बच्चाले खाए।
तपाईँको आशीर्वाद सधैँभरिलाई छ।
होइन, छोराबुहारीलाई त मेरो जति पनि छ, मेरो नाता सम्बन्धी सबलाई म आशीर्वादै दिन्छु, पुगोस् पनि। हेर्नु,
अब तपाईँले बालाई चाहिँ के भन्न चाहनुहुन्छ? बालाई चाहिँ बासँगै कुरा गरौँ न एकचोटि बासँगै।
मेरो बुढो त भगवान् हो। हे कहिलेकाहीँ के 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 गाली गर्नुहुन्छ, गाली दिनुहुन्छ, म त हाँस्ने हो, मजाले हाँस्ने हो। के बोल्नु भयो त्यस्तो मिठो शब्द भन्ने हो, म त हाँस्ने हो। हेर्नु, मेरो छोराबुहारी भनेर म जान नि सकेको छुइनँ, गएको पनि छुइनँ। अब मेरो गाली गरे पनि, कुटे पनि, पिटे पनि एउटा 25-27 वर्ष भयो बिहे गरेको। 27 वर्ष भनेको त एक जुग हो।
हो।
उसँग आउने बित्तिकै मैले छोरो पाएको भए 25, 26, 27 वर्षको, 26 वर्ष छोरो हुन्थ्यो, 25 वर्षको। हेर्नु, तर ती छोराछोरीको कुरा नगरौँ, जति थियो भगवान्ले दिनुभयो, बढी दिनु भएन क्या।
हो। हो।
मेरो छोराको सुपुत्र एउटी छोरी जन्मेकी छ, उनलाई त्यति नै दिए। अहिले 8मा छन् कि 7मा छन् छोरी नातिनी, तर ऊ खरेल परिवारमा त्यस्तो बच्चा कसैको पनि छैन, त्यति चलाक छन् क्या। छोरै छोरै चाहिन्छ भन्ने छैन क्या बाबु, छोरीले पनि चमत्कार देखाउँछन् क्या।
हो।
मेरो छोरो लक्की भाग्यमानी होस्, छोरीको कमाइ खान पाओस्, छोरीलाई पनि राम्रो ठाउँमा पठाउन्, खुसी हुन्, फलुन् फुलुन्। मैले त्यहाँभन्दा के भन्नु छ र मेरो यता।
हस् हस् आमा, एकदमै यो हजुर व्यस्त हुनुहुन्छ बिचरा होइन, रातिको समय पनि छ बिचरा होइन, खाना बनाउने बेला भएको थियो, ठ्याक्क म आइदिएँ होइन।
हजुर,
हजुरहरूलाई गाह्रो पनि भयो, यति धेरै बिजी हुनुहुन्छ, बिजी भएर पनि मलाई समय दिनुभएको छ, एकदमै हृदयदेखि नै।
समय दिनु पनि पर्छ, यसो एकछिन एकछिन आउनु न।
हुन्छ आमा, अहिले छुट्यौँ है त।
अहिले छुटौँ, अब खाना बनाउने बेला नि भयो बाबु है।
हस् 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 आमा, नमस्ते बा, नमस्ते
नमस्ते बाबु, नमस्ते गर्नु न।
नमस्ते।
नमस्ते बाबु।